जे मालम कर मुहार छाला पुन्जे बन्दर पार। बोलो सतगुरु महाराज की। हँदै रहन्छ अझ बर्बाद भएछ ल। र यस प्रकारले महामती प्राणनाथजी महाराजले जाहेरीमा त त्यो जहाजलाई भन्दै हुनुहुन्छ, मिसराई गिन्यो बिन्जे सुन्जी सङ्गार्यो बिन्जे ऋणाएर रेल्यो बिन्जे मालम कर मुहाल छाला पुन्जे बन्दर पार हुक्केनी तोइजे हत्तमे तु निचा उनुडु निहार सुकेमा चमका ध्रुवजी सेतो पाण सम्भार भन्दै यस प्रकारले भन्नुहुन्छ कि त्यो जहाज चलाउनेलाई, ए जहाजको ड्राइभर, तिमी राम्ररी हेरेर यात्रा गाडीलाई जहाजलाई अगाडि बढाऊ, किनभने यत्रा यात्रीहरू तिम्रो भरमा छन्, तिमीलाई विश्वास गरेर तिम्रो भरमा परेर जाँदैछन्, काहीँ कता जाँदैछ गाडी तिमीले हेर्नुपर्छ। दिशासूचक यन्त्र भनेको दूरबीन, दूरबीनले टाढा टाढा हेर, काहीँ पहाड आउँदैछ कि पर्वत आउँदैछ कि ठुला ठुला जलचरहरूले आएर आक्रमण पो गर्न आँटेका छन् कि अर्को जहाजसँग टक्राउन आँटेको छ कि, त्यो कुरा तिमीले ख्याल गर्नुपर्छ अनि आफ्नो लक्ष्यलाई हेरेर तिमीले अगाडि बढ्नुपर्छ। यसरी यी जलचरले आएर धक्का लगाउन सक्छन्, त्यो पनि ख्याल गर्नुपर्छ भन्दै जाहेरीमा त्यहाँ उनलाई भन्नुहुन्छ भने बातुनीमा आफूलाई नि भन्नुहुन्छ, हे इन्द्रावती, यो संसार एउटा भवसागर हो, यो शरीर एउटा जहाज हो, यो शरीरभित्र बस्ने आत्मा यात्री हो र शरीर रूपी जहाजमा बसेर यात्रा गरिराखेका छौँ हामीहरू। र यात्रा गर्दा गर्दै हुन सक्छ हामीहरूलाई पनि कुनै मायाले आक्रमण गर्न सक्छ, जलचर थलचर जीवले आक्रमण गर्न सक्छ। बडा सावधान भएर हिँड्नुपर्छ यात्रा गर्दाखेरि। यात्रा हो यो, यात्री हौ हामी भनेर भजन पनि गाउँदछन्। कसरी बस्नुपर्छ यो मायामा भन्दा 32वटा दाँतको बीचमा जिब्रो कसरी बचेर बसेको छ। ओके, दाँत दिनभरि हाङ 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 गरेर चपाएको चपाइ गर्छ, त्यो जिब्रो यता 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 जोगिँदै बस्छ, त्यो दाँतमा बेला बेला झुकेर आयो भने मात्रै नभए जोगिएर बस्छ। त्यसरी नै मायाले चारैपट्टिबाट एट्याक गरेको ठाउँमा बडा सावधान भएर जागृत भएर चाहिँ ब्रह्मचिन्तन गर्दै गर्दै बस्नुपर्छ, नभए मायाले डुबाइदिन्छ। र त धेर माया आउन थाल्यो भने के गर्नुपर्छ भन्दा तपाईँ नाउमा चढेर तर्दै हुनुहुन्छ, नाउमा एउटा छिडिनी परेर त्यहाँबाट पानी भित्र पस्यो भने के गर्नुहुन्छ? के गर्नुहुन्छ? पानी धेर पस्यो भने त नाउ डुब्छ, नाउ डुबेपछि आफू पनि खर्लाङ खुर्लुङ देउसुरे। त्यसले गर्दा के गर्नु पर्यो त भन्दा माथि बस्नेले जति पानी आउँछ त्यति बाहिर फ्याँक्नु पर्यो। उता आउँदै गर्छ, थुन्ने पनि व्यवस्था छैन, आइहाल्छ, आउँदै गर्छ फ्याँक्दै गर अनि नाउ चलाउँदै गर, त्यसो गर्दाखेरि पार लाग्न सकिन्छ। त्यसै गरी अब के भने कबीरदासले भन्दा पानी बाढे नाव में घर में बाढे दाम, दोनों हाथों उलसिए यही सयानो काम। बोलो सद्गुरु महाराज की। जसरी नाउमा पानी बढ्यो भने दुईटै हातले पानी बाहिर फ्याँक्नुपर्छ। अनि घरमा चाहिँ धन सम्पत्ति धेर आउन थाल्यो भने, पैसा धेर आउन थाल्यो भने बुद्धि बिग्रिन सक्छ। पैसा छँदैछ, एउटा पार्टी राखौँ न, नाइट क्लबमा जाउँ न, त्यहाँ भनौँ यता गएर तास खेल्न थाल्यो, जुवा खेल्न थाल्यो, होटलमा गयो बोतल पिउन थाल्यो, बर्बाद भयो। त्यसरी बिग्रिने धेरै छन्। र त्यस्तो खालको धेर सम्पत्ति घरमा आयो भने दुईटै हातले दान गर्नु अरे, परोपकारमा दान गर्नु अरे क्या। अनि त्यो बुद्धिमानीले चाहिँ त्यसो गर्छ। यस्ता ज्ञान यज्ञ लगाउनु, म एक्लै आयोजन गर्छु एउटा कार्यक्रम, होइन, बेला बेला सुन्दर साथले वित्त गर्न त्यति चासो दिएनन् भने म एक्लै गर्छु भनेर सुरु गर्नुपर्छ, होइन। हाम्रो अध्यक्षले त्यो प्रकारले सुरु गर्दा भयो भएन, त्यसरी हिम्मत गर्नुपर्छ। त्यो ज्ञान यज्ञमा तपाईँले गरेको खर्च चाहिँ तपाईँको परमधामको एकाउन्टमा जम्मा हुन्छ। तर यहाँबाट लान सक्, कसले लगाएको छ पैसा, कसैले लान सक्दैन, खाली हात आए जगत में खाली हात जाएगा फिर पछि पछताएगा भन्छन् नि। लाने पनि तरिका पो छ त। यहीँ त पैसा बोकेर हिँड्ने अवस्था छैन संसारमा त। अहिले हामी एटिएममा राख्दै उहाँ गएर फुतु फुतु निकाल्छौँ है, एक ठाउँबाट अर्को ठाउँ गएर बोकेर हिँड्यो भने बाटैमा बिहारमा लुटिदिइहाल्छ भन्ने डर छ भने यहाँबाट झन् उहाँ जाँदा बोकेर हिँड्न कसैले सक्छ त? यहाँ राख्नुपर्छ ब्याङ्क एकाउन्टमा, त्यो एकाउन्टमा जम्मा गरेपछि उहाँ पुगिन्छ। कहाँ रहेछ हौ परमधामको खाता चाहिँ खोल्नुपर्ने, यही हो खाता यहाँ खोलिरहेछ, एकाउन्टमा जम्मा गर्नु पर्यो अब यहाँ। अनि परोपकारको लागि, सेवाको लागि यज्ञ गर्न, ज्ञान यज्ञ भन्दा ठुलो यज्ञ छैन, ज्ञान यज्ञमा ज्ञान दान भन्दा ठुलो दान छैन भनेको छ। र यस्तो ठाउँमा परमधामको खातामा जम्मा हुन्छ यो यस्ता ठाउँमा दिएको कुरो बुझ्नुभयो त। त्यसले गर्दा यहाँको चाहिँ छुट्छ, छोरा नाति पनातिले कता खर्च गर्छन् टुङ्गो छैन, तर यहाँ दिएको त उहाँ जम्मा भयो नि त। त्यसले गर्दा भने मेरे दाता के दरबार में सब लोगों के खाता, मेरे दाता के दरबार में लोगों का खाता, जो कोई जैसी करनी करता वैसे ही फल पाता, जो कोई जैसी। मलाई के खान्छ कोही भन्दैन मन राखेन। कृष्ण कन्हैयालाल के। बडा मिठो भजन थियो, कसैले दोहोरी आएन, त्यसले गर्दा सुन्नु मन रहेछ जस्तो लाग्यो, फेरि गाउँला कुनै बेला है त। र यसरी मेरे दाता के दरबार में सब लोगों का खाता, त्यो खातामा जम्मा गरेर आफूले राख्नुपर्छ भन्ने कुरा यहाँ आयो। र महाराज ठाकुरले त्यहाँ गएर 40 दिनमा यात्रा पुरा गरेर त्यहाँ जानुभयो। अनि गएर खेता भाइसँग मिल्नुभयो, खेता भाइलाई मिलेर सम्झाउनु भयो, र उहाँ तिमी यता आएपछि यस्तो यस्तो घटना भयो, मिल्दाखेरि बडा आनन्द आयो, हाम्रो देशको खुसबु आयो भनेर भने। अनि यत्रो यहाँ सम्पत्ति कमायो तिमीले, अब कति दिन बाँच्छौ होला, यो सम्पत्ति के गर्छौ? यसलाई लिएर उहाँ जान पाइयो भने त सद्गुरुको जागनी अभियानमा कत्रो सेवा हुन्छ, भण्डारा हुन्छ, सुन्दर साथको जागनी हुन्छ, धन्य धन्य हुन्छ। किनभने तन पवित्र सेवा कर, धन पवित्र कर दान, मन पवित्र प्रभु भजन से हो त्रिविध कल्याण। तीन प्रकारले आफ्नो आत्माको कल्याण गर्ने साधन बताइदिनु भयो। केही छैन भने तनले सेवा गर्नु अरे, के सकिन्छ आफै हेरेर मैले के सेवा गर्न पाउँछु भनेर खोजेर सेवा गर्नु। अब धन पवित्र गर्नु छ भने दान गर्नु अरे, किनभने वर्षमा आफ्नो कमाइको 10% हामीहरूले दान गर्नुपर्छ भन्ने जुनै पनि धर्ममा यो छ। तपाईँले 1 लाख कमाइ वर्षमा गर्नुभयो भने 10,000 दान गरेको हुनुपर्छ। 10 लाख कमाउनु भयो भनेदेखि कति गर्नुपर्छ? 1 लाख दान गर्नुपर्छ, त्यति दान भएको हुनुपर्छ भनेको छ हैन। यहाँ यसै तपाईँहरूले यताउता दिएको पनि हामी मङ्गलधाममा गएर रसिद काट्नुपर्छ, त्यो पनि 25% भन्ने एउटा कुरा छ। र त्यस प्रकारले केही न केही हामीहरूले दिएको राज्य महाराजको सेवामा लागोस् भन्ने हिसाबले सबैले यो कुरा सोच्नु पर्दछ। र यहाँ मेहराज ठाकुरले पनि भन्नुभयो कि तपाईँले कमाएको सम्पत्ति सेवामा जान्छ, नभए तपाईँ गएपछि यो यतिकै बेकाम हुन्छ भनेर सम्झाउनु भयो। अब जति कमाए पनि उस्तै त हो नि, 25 वर्ष कमाएर पनि तपाईँ अगाउनु भएन, नामै कमाई, कम आई कम आई, ज्यादा आई कहिले पनि हुँदैन है, कम आई जति आए पनि कम आई जस्तो लाग्छ। त्यसले गर्दा चित्त बुझाएर जाउँ, जे छ त्यसलाई लिएर जाउँ, सेवा गरौँ भन्दा आहा मेरो मनको कुरो बोल्नुभयो, ठ्याक्कै म पनि यही सोचिरहेको थिएँ, तपाईँ आउनुभएछ धन्न, तर अब के गर्नु, पैसा फसेको छ, उठाउनै पर्यो, यो उठाउन्जेल चाहिँ तिमीले पनि मलाई सहयोग गरिदेऊ न त भनेर भन्नुभयो। हुन्छ म सहयोग गरिदिन्छु, के गर्नुपर्छ भन्दा हिसाब किताब तपाईँ सम्हालिदिनुहोस्, म पैसा उठाएर ल्याउँछु, अनि उठेपछि दुवैजना जानुपर्छ भनेर यस प्रकारले भन्नुभयो। बोलो कृष्ण कन्हैयालाल के। हाम्रो पुजारीजी कहाँ भाग्नुभयो नाता नातै। र यस प्रकारले बडा आनन्दका साथमा यहाँ श्रीजी महाराजले सम्झाउनु भयो। सम्झाएपछि उहाँले पनि कुरा बुझ्नुभयो र हर प्रकारले हिसाब किताब उहाँले सम्हालिदिनु भयो। र यसरी महामती प्राणनाथजी महाराजले सबै कुरा सम्झाउँदै बेला बेला सत्सङ्ग पनि गर्दै गर्दै सम्झाउनु भयो। तर अचानक उनको पनि धाम गमन भयो। कसको? खेता भाइको। अचानक त्यत्रो 25 वर्ष बसेर त्यहाँ कमाएको, भन्न त भन्दै थिएँ मैले कमाउँदाखेरि ज्यादा ब्याज लिएको छु, कमाइमा कति शुद्ध कमाइ भएको छैन, सेवामा लाग्छ कि लाग्दैन मेरो पैसा भन्दै थिएँ। नभन्दा नभन्दै अचानक धाम गमन भयो। र संसारमा कतिखेर कहाँ कसको मृत्यु हुन्छ केही पनि थाहा हुँदैन हैन। त्यसले गर्दा भन्छ नि यो संसारमा केही पनि पर्मानेन्ट छैन, पर्मानेन्ट परमधाम हो र उहाँको तयारी गर्नुपर्छ भनेको छ हैन। अब अहिलेको भजन गाने एउटा राम्रो भजन छ, दोहोरी आयो भने पुरै गाउँछु, नभए छोडिदिइहाल्छु। कृष्ण कन्हैया लाल के, सतगुरु महाराज के, प्राणनाथ प्यारे के। पेज नम्बर 33 मा छ ल, पेज नम्बर 33 मा छ।
तेल चमेली चंदन साबुन चाहे लगा लो सेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट। तेल चमेली नहा के लगा लो, नहा के लगा लो, चाहे लगा लो सेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट। आवागमन लगी दुनिया में, आगमन लगी दुनिया में, जगत है रेस्टोरेंट प्यारे, जगत है रेस्टोरेंट। आवागमन लगी दुनिया में, आवागमन में, जगत है रेस्टोरेंट प्यारे, जगत है। अंत समय में उखड़ जाएंगे, अंत जाएंगे तेरे तंबू टेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट। तेल चमेली नहा के लगा लो, लगा लो, चाहे लगा लो सेंट, जगत में कोई न परमानेंट, जगत में। हरिद्वार चाहे काशी मथुरा, हरिद्वार चाहे काशी मथुरा, घूमो दिल्ली कैंट रे प्यारे, घूमो विश्व के। मन में नाम धनी का जपना, मन में जपना, पहनो धोती या पेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट। राष्ट्रपति या जर्नल कर्नल चाहे हो लेफ्टिनेंट रे प्यारे, चाहे हो काल सभी को खा जाएगा, काल
सभी को खा
जाएगा, लेडीज हो या जेंट्स, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट। सत्संगत राष्ट्रपति या जर्नल कर्नल चाहे हो लेफ्टिनेंट प्यारे, काल सभी को खा जाएगा, लेडीज हो या जेंट्स, जगत में कोई न परमानेंट, जगत में। सत्संगत की संगत कर ले, ये साथी गवर्नमेंट प्यारे, ये साथी गवर्नमेंट। सतगुरु का है इस सत्संग में, सतगुरु संग में मत होना एब्सेंट, जगत में कोई न परमानेंट, जगत में। बोलो सतगुरु महाराज की। सतगुरु कहे इसी सत्संग में मत होना एब्सेंट। यो बितकमा एब्सेन्ट हुने होइन, प्रेजेन्ट भएर सुन्नु पर्दछ। संसारमा हेर्दा हेर्दै कस्ता कस्ता संसार छोडेर गए। संसारलाई म मालिक, संसारलाई मेरो बनाउँछु भनेर हिँड्नेहरू पनि सबै छोडेर गए। त्यसले गर्दाखेरि अब यहाँ सद्गुरुले त सम्झाउनु भएको थियो, धर्मलाई छोडेर केवल पैसा बटोर्नको लागि मात्रै मान्छे लागेका छन्। कतिले पैसाको लागि धर्मै बेचिरहेका छन् अनि आफैलाई ठुलो सम्झेका छन्। धर्म को छोड़कर अर्थ के पीछे पड़े हो और समझते अपने को सबसे बड़े हो, ये तेरी समझदारी नहीं किंतु भूल है, अर्थ सब अनर्थों का मूल है। बोलो कृष्ण कन्हैया लाल की। आज संसारमा जहाँ जहाँ पनि अनर्थ भएको छ नि, सबै अर्थैले गर्दा त भएको छ। आज एक वर्षभन्दा अगाडिदेखि युक्रेन र रसियाको युद्ध किन भएको?
अर्थैले गर्दा भएको। राष्ट्र राष्ट्रको झगडा, देश देशको झगडा, होइन, स्टेट स्टेटको झगडा, सहर सहरको झगडा, नगर नगर गाउँ गाउँको झगडा, घर घरको झगडा, होइन, सबै झगडा के को? यसैको त नि काटा काटा मारामार सबैमा किन भएको भन्दा यसैले गर्दा। त्यसले गर्दा त्यसैको लागि जीवन बर्बाद गर्ने होइन। वास्तवमा अर्थ आत्माको परमात्माको सम्बन्ध जोड्नु त सबैभन्दा ठुलो धन हो, त्योभन्दा ठुलो अर्को धन छैन। त्यसले गर्दाखेरि आफ्नो धर्म बेचेर म ठुलो भएँ भन्ने नसोच भनेर यस प्रकारले सम्झाउनु भएको थियो। तर उनको त्यति नै दिन रहेछ, अचानक छोडेर जानु पर्यो। र अब मेहराज ठाकुरले विचार गर्नुभयो, अब मैले यहाँ जति जे छ भएको लिएर जानु पर्यो भनेर चिठी लेख्नुभयो। चिठी लेखेर नौतनपुरी पठाउनु भयो र यस्तो यस्तो घटना भयो, के गर्नु भनेर कसैलाई पठाइदिनु भनेर भने। त्यो चिठी जान पनि त्यतिखेर टाइम लाग्थ्यो, चिठी पुग्नलाई टाइम लाग्यो। यता मेहराज ठाकुरले के गर्ने तयारी गर्दै हुनुहुन्थ्यो, आएर मोहर लगाइदियो, सरकारी मोहर लगाइदियो त्यहाँको हाकिमले, यो हाम्रो देशमा कमाएको सम्पत्ति लिएर जान पाउँदैनौँ भनेर। अनि त्यसको लागि मेहराज ठाकुर यताउता भट्किँदै बादशाहको पासमा फरियाद गर्न लिएर जान भनेर 2 महिना भट्किनु भयो। बादशाहसँग भेट हुन दिएनन् त्यहाँका काजीहरूले, मन्त्रीहरूले, र दुखी भएर बडा दुखी हुनुभयो। अनि भन्नुहुन्छ, लिखाए परदेश किस्मत में वतन का याद क्या करना, जहाँ बेदर्द हाकिम हो वहाँ फरियाद क्या करना। मलाई त सद्गुरुको सङ्गत लेखेकै रहेन रहेछ, यसरी भट्किन लेखेको रहेछ विदेशमा, मैले कति गुहार लगाउँदा पनि कसैले मेरो कुरा बुझेन भनेर दुखी भएर एउटा ढुङ्गामा बसेर चिन्तन गरिराख्नु भएको थियो। त्यतिखेर एउटा अरबीको रूपमा राज्य महाराजले प्रकट भएर दर्शन दिनुभयो, हुकुमको स्वरूपको रूपमा प्रकट हुनुभयो। हे भैया, के छ समस्या तिम्रो भन भनेर सोध्नुभयो। अनि त्यतिखेर सबै कुरा बताउनु भयो मेहराज ठाकुरले, यस्तो यस्तो भयो, मेरो त यहाँ आएर यसरी मेरो दाजुले कमाएको सम्पत्ति मैले लिएर जान नपाउने, यसरी मलाई यहाँ सबै बन्द गरेर राखिदियो, लिएर जान पाइनँ भनेर यस प्रकारले सबै कुरो उसले बताए पछाडि अनि उसले भन्यो, चिन्ता नगर, ला खौफ या बनी कहो सब तेरी बात। तिमीले यो पत्र, मैले लेखेको पत्र यो पक्ड, यसलाई भोलि बादशाह आएपछि यो तिमीले लगेर दिनु, अनि तिमीले हिम्मत गरेर भन्नु उसलाई, उसको दामन पक्रेर तानेर झट्कारेर चाहिँ तिमीले भन्नु भनेर सिकाए उसले। सिकाएपछि भोलिपल्ट त्यसै गरेर मेहराज ठाकुर जानुभयो। अनि त्यहाँ बादशाह नमाज पढ्न भनेर शुक्रबारको दिन निक्लेको थियो, गएर त्यो पछ्यौरी समातेर झट्काएर पछाडिबाट टेकेर, अनि त्यो टेकेपछि उसले त्यो बादशाहले हेऱ्यो, मार्न आँटेका थिए अरूले, यसलाई के समस्या छ भनेर उसले सङ्केत गर्यो। अनि उसले भन्यो, ला तकौफ खौफ या बनी कहो सब तेरी बात, तब रुक्का दिया हातमै कही सब विख्यात। त्यतिखेर चिठी पक्राइदिनु भयो बादशाहलाई, अनि सबै कुरा आफ्नो कुरा भनेर सुनाउनु भयो। अनि के भन्नुभयो, जब हात तुम्हारा हातमै होएगा खुदाएगा, इंसा अल्लाह ताला रोज ऐदके तब ल्याउ दामन झटकके। आज तिम्रो हातमा न्याय छ, यदि मलाई न्याय दिएनौ भने भोलि खुदाको हातमा न्याय हुन्छ। त्यतिखेर अन्तिम समयमा होइन, the day of judgment will come, जतिखेर कियामतको घडीमा निर्णयको दिन हुन्छ, त्यतिखेर खुदाको छेउमा यसरी नै दामन झट्कारेर तिमीलाई म प्रश्न गर्छु, त्यतिखेर तिमीले उत्तर दिनुपर्छ भनेर यसरी नडराइकन भन्दाखेरि खुदातिर हेरेर यो खुदाको कोही सच्चा बन्दा हुनुपर्छ, ठिक छ भोलि तिमी आउनु, तिम्रो लागि म न्याय गर्छु भनेर बादशाहले सङ्केत गरे। अनि तिमीलाई माफ गरिदिएँ, मैले यो दामन पक्रेको उसमा पनि माफ गरिदिएँ भनेर भनौँ। अनि भोलिपल्ट गएर ढिन्डोरा पिट्दै कसलाई के के भन्नु छ आऊ भन्दा मेहराज ठाकुरले गएर भन्नुभयो। भनेपछि सबै कुरा त्यहाँ सुने। अनि सुनेर बादशाहले विचार गरे, अर्डर गरे, जति जे छ त्यो हाकिमलाई दिनु भन्नु, नभए त्यसलाई देश निकाला गरिदिन्छु भनेर भने। अनि त्यो सच्चा इन्सान देखेर उनले त्यस प्रकारले गरिदिएपछि अनि मेहराज ठाकुर जानुभयो। त्यो चिठी पक्राएपछि अब त उसले दिनै पर्ने थियो, दियो दिन त, तर राति नै आएर गोदाममा आगो लगाइदियो, किनभने उसलाई रिस उठेको थियो र रहेको सम्पत्ति डढेर खाक भयो, खरानी भयो। केही सुन चाँदी नडढ्ने खालको सम्पत्ति बचेको थियो। त्यसलाई त्यसो गर्दा गर्दा उहाँबाट बिहारीजी र श्यामजीलाई पठाउनु भयो सद्गुरु देवचन्द्रजी महाराजले। बिहारीजी स्वयं देवचन्द्रजीको छोरा र श्यामजी आए। आएर यहाँ सबै कुरा सुने, बुझे, हेरे। अनि त्यहाँबाट त्यो सम्पत्ति लिएर उनीहरू फर्केर गए। जाँदाखेरि एउटा जहाजबाट अर्को जहाजमा सर्नु पर्दाखेरि त्यो पोको पनि पानीमा खसेर डुबेर गयो। कृष्ण कन्हैया लाल के। अब यिनीहरू डराए, अब पिताजीले गाली गर्नुहुन्छ, बरु गएर भनौँ मेहराजले हामीहरूलाई दिएन भनिदिउँ गएर भनेर यिनीहरूले गएर मेहराजले सबै सम्पत्ति जब्त गरेछ, हामीहरूलाई दिँदै दिएन भनेर लगाइदिए। यो कुरा सद्गुरुले त पत्याउनु भएन, तर बालबाईले पालेको थियो बिहारी दाई र जमुनालाई। किनभने त्यतिखेर अचानक आडीका लीला गर्नुपर्ने क्रममा राज्यले आएर लीलबाईलाई दर्शन दिएर भन्नुभएको थियो कि म तिमीलाई परमधाम लिएर जान आएको। त्यसो भन्दा लीलबाईले भन्नुभयो म स्वामीलाई नसोधिकन जान सक्दिनँ भनेर भन्नुभयो। अनि म सोधेर भोलि रेडी हुन्छु भन्नुभएको थियो। अनि लु ठिकै छ भनेर राज्य जानु। भोलिपल्ट सद्गुरुलाई सोद्धा बिहारीलाई र जमुनालाई कसले हेर्छ त्यो कुरो सोध्नु राज्यलाई त्यसो भए भन्नु। अनि भोलिपल्ट सोध्नुभयो, सोद्धाखेरि बालबाईले हेर्छिन् बिहारीलाई र जमुनालाई भनेर यस प्रकारले भनिदिनु भयो। गाङ्जी भाइलाई जिम्मा दिनु भनेको थियो, गाङ्जी भाइले श्रीमतीलाई माइत पठाइदिएको थियो र बालबाईले हेरेर हुर्काएको थियो, आफ्नै छोरो सरह मान्दथिन् उनले। अनि भोलिपल्ट अब त्यो प्रसङ्ग राज्य महाराजले आएर भनेपछि अनि सद्गुरुले भन्नुभयो ठिक छ जान त जाऊ, र छेडा पक्रेर सबैलाई दर्शन पनि गराउनु तिमी जाँदा जाँदै भन्नुभयो। आडीका लीलामा पर्छ यो पनि। त्यसो गर्दा सुन्दर साथलाई विश्वास भयो, राज्य हुनुहुँदो रहेछ, सुखपाल लिएर आएर लानु पनि हुँदो रहेछ भन्ने विश्वास गराउनको लागि राज्यले यो लीला गर्नुभएको थियो। अनि धाम जाँदाखेरि लीलबाईलाई लिएर जाँदा राज्यको छेडा पक्रेर सबैलाई दर्शन गराउनु भयो र त्यतिखेर दर्शन नगर्नेमा यी बिहारी र श्यामजी पनि थिए भनेर इलमीहरू बताउनुहुन्छ। यिनीहरू अङ्कुरी नभएकोले दर्शन पाएनन् भनेर भन्दछन्। र त्यसले गर्दाखेरि बालबाईले बिहारीजीको जिकुरो पत्याउनु भयो। अनि सद्गुरु महाराजलाई गएर भन्नुभयो मेहराजले यसो गरेछन्, अब आएर उनले प्रणाम गर्दा तपाईँले प्रणाम स्वीकार गर्नु हुँदैन, प्रणाम स्वीकार गर्नुभयो भने म आत्महत्या गर्छु अनि स्त्री हत्याको जुन पाप छ तपाईँको शिरमा लाग्नेवाला छ भनेर यसरी बालबाईले पुरा थ्रेटनिङ दिएर चाहिँ सद्गुरु महाराजलाई भन्नुभयो। अब मेहराज ठाकुर रहेको अलिकति उब्रेको के के थियो लिएर यता आउन थाल्नुभयो। तर यहाँ बालबाईले चुग्ली लगाएर पुलिसमा अघि नै कम्प्लेन गरेको थियो। अनि त्यहाँ पुलिस गएर बसेका थिए। आउने बित्तिकै मेहराज ठाकुरलाई पक्रिए, रहेको सम्पत्ति पनि सरकारी कोषमा गयो। अनि मेहराज ठाकुरलाई नजरबन्दमा राखे, 1.5 महिनासम्म नजरबन्दमा बस्नुभयो। र बुझ्नुपर्ने कुरा यहाँ के त भन्दा उनले कमाएको सम्पत्ति आधीभन्दा धेर ढडेर गयो, उब्रेको पानीमा गयो, उब्रेको सरकारी कोषमा गयो। हेर्नुहोस् त, सबैको पैसा सेवामा लाग्दो रहेछ त, कुन नियतले कुन पैसा कमाएको छ। र त्यसले गर्दा धर्म, अर्थ, काम, मोक्ष, धर्ममा रहेर अर्थ सङ्कलन गर्नुपर्छ अनि मात्रै त्यो अर्थ वास्तवमा अर्थको अर्थ हुन्छ, नभए अर्थहीन हुन्छ, त्यो अर्थ पनि धर्ममा लाग्दैन। त्यसले गर्दा यसरी 1.5 महिनासम्म श्रीजी महाराज नजरबन्दमा बस्नुभयो। र यस प्रकारले उता सद्गुरु महाराज विरह गर्नुहुन्छ, कहिले आउँछ मेहराज ठाकुर, तर आए पनि के गर्नु, प्रणाम स्वीकार नगर्नु भनेर भनेको छ मलाई भनेर दुखी भएर बस्नु भएको छ। र यो अवस्थामा अब सद्गुरु महाराजको चरणमा त्यहाँबाट अन्तिममा सबै कुरा हेर्दाखेरि दोष रहेन रहेछ, दोषी रहेन रहेछन् भनेर 1.5 महिना पछाडि छोडिदिए। छोडिदिएपछि सद्गुरु महाराजको चरणमा आएर प्रणाम गर्नुहुन्छ र प्रणामको जवाब सद्गुरु महाराजले प्रणामले दिनु भएन, किनभने बालबाईले त्यसो भनेको थियो। दुखी भएर मुख लुकाएर रुनुहुन्छ, प्रणाम प्रणाम सद्गुरु महाराज भन्दै प्रणाम गर्नुहुन्छ, तर प्रणामको जवाब प्रणामले दिनुभएको छैन आज। र यसमा अब प्रणाम स्वीकार नगर्नेमा धेरै कारणहरू छ हैन, तर एउटा कारण त बालबाईले त्यसो भनेर सद्गुरु महाराजले प्रणाम स्वीकार गर्नु भएन भनाइ छ भने अर्को कारण मेरा सद्गुरु महाराजलाई थाहा थियो मेहराज कस्ता छन् भनेर, तर सबै गल्ती बिहारीले गरेको भन्ने थाहा थियो र मेरो छोराले त्यस्तो गल्ती गर्यो कसरी मुख देखाउनु मैले भनेर पनि सद्गुरुले प्रणाम स्वीकार नगरेको हो भनेर कतिले अर्थ लगाए। कतिले भने त्योभन्दा पनि अब सद्गुरु महाराजले धाम जाने बेला आइसकेको छ, अब मैले अहिलेसम्म शारीरिक वियोग त दिएँ, तर अन्तरङ्ग वियोग मेहराजले देखेको छैन। अन्तरङ्ग वियोगमा बाँच्न सिकाइन भने मैले शरीर त्याग्ने बित्तिकै उनले पनि शरीर त्यागिदिन्छ विरहमा, अनि जागनी कसले गर्छ? त्यसले गर्दा अन्तरङ्ग वियोग पनि दिनु पर्यो भनेर चाहिँ सद्गुरु महाराजले प्रणाम स्वीकार नगर्नु भएको र अन्तरङ्ग दुखी भएर म मेरो उसमा पनि बाँच्न सिकोस् भनेर, एक्लै बाँच्न सिकोस् भनेर नगर्नु भएको भनेर भन्छन्। तर त्योभन्दा सबैभन्दा जटिल कारण चाहिँ के हो भन्दा महारासबाट परेको छ है त। यो प्रसङ्ग आउँछ अगाडि हाम्रो उसमा। रासमा जब श्रीकृष्ण अन्तर्ध्यान हुनुभयो रास खेल्दा खेल्दै, अनि त्यतिखेर भरे सखीहरूले आडीका लीलाहरू गरे, अनि भरे श्रीकृष्ण प्रकट भएर फेरि भजनानन्द सुख लिए, अपार धेरै अपार सुख भयो, आनन्द भयो। त्यतिखेर जब झिल्ना गरेर बाल भोग प्रसाद फलफुल आरोग्ने बेला थियो, त्यतिखेर राधा रानीले सोध्नुहुन्छ श्रीकृष्णलाई, हे श्रीकृष्ण, अघि हजुर हामीलाई छोडेर कहाँ गइसकेको थियो? कति दुःख भयो त्यतिखेर हामीहरूलाई। त्यतिखेर थाहा छ हजुरलाई कतिवटै सखीहरू त जमुनामा फालानेर बरु मरौँ आत्महत्या गरौँ भन्दै थियो भन्दा, ए हो र, किन नमरेको त, मर्नु थियो नि त भनिदिनु भयो श्रीकृष्णले, मजाकमा उडाइदिनु भयो। हेर न आफूलाई चाहिँ कति दुःख भएको छ के भने होला भने सखीहरूले, राधा रानीले कति दुःख भयो त त्यो बेला, कति यति कि यति होइन यति भनेर यसरी देखाइदिनु भयो, कति भनेर मेजरमेन्ट गरेर सोध्नुभयो। राधा रानी त्यतिखेर भन्नुहुन्छ, हे श्याम सुन्दर, यो विरह वेदनाको दुःख यति यति भनेर मेजरमेन्ट गरेर म तपाईँलाई बताउन सक्दिनँ, तर अर्को पालि यदि मौका लागेछ भने म चौका लगाउँछु, हजुरलाई अनुभव गराएरै छोड्छु। जतिखेर पुरुष लीला गर्न म फेरि जान्छु त्यतिखेर यसको अनुभव हजुरलाई गराउँला भनेर राधा रानीले भनेको थियो। तिनै राधा रानी निजानन्द आचार्य देवचन्द्रजी महाराज बनेर आउनुभयो, श्रीकृष्ण मेहराज ठाकुर बनेर आउनुभयो र प्रणाम स्वीकार नगरेर विरह वेदनाको दर्द के हुँदो रहेछ त्यो अनुभव गराउनु भएको। प्रणाम स्वीकार नगर्ने जटिल कारण रासमण्डलबाट परेको छ। बोलो सतगुरु महाराज की। र धेरै बेरसम्म विलाप गर्नुभयो, हे सद्गुरु महाराज मलाई आफ्नो शरणमा लिनुहोस्, मैले के गल्ती गरेँ मलाई भनिदिनुहोस्, म सहस्र स्वीकार गर्छु यदि मेरो गल्ती रहेछ भने भनेर धेरै पुकार गर्नुभयो, विलाप गर्नुभयो। तर रुनुहुन्छ मुख छोपी छोपी, तर स्वीकार गर्नु भएन। उहाँलाई पनि दुःख लाग्यो, आखिर संसारमा जहाँ गए सबैतिर धोकै धोका मात्रै भयो मलाई, कहीँ पनि मैले भने जस्तो भएन, एउटै आश्रय सद्गुरुको चरण शरण छ भनेर म आएँ, यहाँ पनि मलाई सद्गुरुले पनि यसो गर्नुभयो। दुनियाँले त मलाई चिनेन ठिक छ, तर सद्गुरुले त चिन्नुहुन्थ्यो नि मलाई, मलाई किन विश्वास गर्नु भएन? यस्तो खालको दुःख लाग्यो। ठिक छ, यदि धरतीको मायाको गुणले सद्गुरु महाराजलाई पनि छोएको हो भने म पनि क्षत्रियको छोरा हो, म पनि नौचोटि नौ गुणले छोएछ भने म पनि नौचोटि नबोलाउन्जेलसम्म आउँदै आउँदिन भनेर अनि उठेर रुँदै रुँदै घर जानुहुन्छ। बोलो सतगुरु महाराज के। यस प्रकारले विरहीन विरह अग्निमा जल्दै तडपिँदै रुँदै घर जानुभयो। अनि लालदासजी महाराज भन्नुहुन्छ, देखो जोर मायाका देखलावे धनी धाम, हल्की याको जिन गिनो याके रंग में बहो न ठाम। लालदासजी भन्नुहुन्छ माया कस्तो शक्तिशाली बरकतवाली छन् हेर। ए माया छे अति बलवन्ती, ऊ पनि छे मूल धनी थकी। परमात्माबाटै उत्पन्न भएको राज्यकी शक्ति हुने माया भनेको, र माया बडा बलशाली छन्, यिनलाई जित्न कसैले सक्दैन। गीतामा श्री कृष्णले पनि भन्नुभयो, दैवी हेस गुणमय मम माया दुरत्यय, मेरो मायालाई कसैले पनि परास्त गर्न सक्दैन। यहाँ लक्ष्मी नारायणले फरिबली विष्णु वैकुण्ठ लीला माया सागर शिखर न मुखिया क्याए, ए उपर हवे सु कहूँ बीजा नाम ते कहना लेऊ, म अरू कसको नाम लिनु। लक्ष्मीदेखि आदि नारायण शेष नारायण सबै मायाको चपेटमा परेका छन्। क्या देवता क्या दानव क्या तीर्थंकर अवतार, ब्रह्मा विष्णु महेश लौ सब पैदा माया मोह अहंकार। अब औरन के मैं क्या कहूँ जो बड़कौं का ये हाल, जल जैसा तरंग तैसा उठे माया मोह अहंकार। बोलो प्राणनाथ प्यारे की। यसले गर्दा यो मायाको जगतमा मायालाई जित्नु भनेको त ब्रह्मलाई जित्नु भयो नि त, किनभने ब्रह्मको शक्ति हो माया भनेको, त्यसले गर्दा कसैले जित्न सक्दैन। तर यहाँ सद्गुरु प्राणनाथजीको उसमा चाहिँ के छ भने राज्यको हुकुम, डोरी त राज्यको हातमा छ नि त। तन की जाने मन की जाने जाने दिल की चोरी, उन साहेब से क्या छिपा है जिनके हात में डोरी। जता नचाउनुहुन्छ त्यतै नाचिदिनुपर्छ उहाँहरूले। त्यसले गर्दा ए मायाले सद्गुरुलाई पनि छोडेनछ भन्ने होइन। जागृत आत्मा र परमात्माको बिचमा हुकुमले काम गर्छ, अजागृत आत्मा र परमात्माको बिचमा मायाले काम गर्छ। त्यसले गर्दा उहाँहरूको बिचमा त राज्यको हुकुमले नचाउँदैछ उहाँहरूलाई। अब हामी आफ्नो बुद्धि बिगारेर धर्म छोड्छौँ अनि हुकुमले गरेको भन्न मिल्दैन, किनभने हामी अजागृत आत्मा हो नि त, हो कि होइन? बेला बेला त्यसो गरेर छन्, सबै थोक हुकुमले त हुँदो रहेछ नि भनेर एउटा जाँड खाएर लडिरहेको छ उहाँ नागाल्यान्डमा। भरे कुरो बुद्ध त नौतनपुरीमा गएर तालिम लिएर आएको रहेछ, सबै थाहा छ मलाई भन्छ, निजनाम पनि भन्छ, सबै थोक भन्छ। अनि यो के गरेको त तालिम लिएको मान्छे भन्दा हुकुम, राज्यको हुकुम मेरो पत्ता हलिँदैन भने मैले यस्तो भएको त्यसै हो त हुकुम। यसरी बुद्धि बिग्रेर सडिएका छन् कतिजना। त्यसले गर्दा हर कुरा हुकुम होइन, विवेक पनि त दिएको छ नि, यहाँ दिएको छ कि छैन? मजाले कसेर दुई थप्पड लाउनुपर्छ अनि हुकुमले हानेको मैले हाने होइन भन्नुपर्छ, अनि मानव पनि ठिक छ कुरा होइन। र विवेक दिएको छ साथमा, त्यसले गर्दाखेरि हामीहरूले त्यो विवेकले काम गर्नुपर्दछ र जागृत आत्मालाई मात्रै हुकुमले हो भन्ने कुरा यसरी बुझ्नुपर्छ। बोलो सतगुरु महाराज के। र यहाँ यसरी अब 2 वर्षसम्म सद्गुरु महाराजसँग त्यही घरमा बस्नुहुन्छ, तर यहाँ भेट्न आउनुहुन्न। सद्गुरु पनि पर्खिराख्नु भएको छ। मेहराज ठाकुर मणिमा बोलाउनलाई कसैले कसैलाई पठाउनु भयो कि भनेर बाहिर निक्लेर हेर्नुहुन्छ। भाँत भाँत बिलखे उहाँ घर के बीच में आप, न वे बुलावे न ए जाए तो क्यों कर होए मिलाप। न आफै जानुहुन्छ न उताबाट बोलाउन पठाउनु, अनि भेट कसरी हुन्छ त? हेर्नु त, यस प्रकारले 2 वर्षसम्म तडपिएर बस्नुहुन्छ घरमा। धेरै टाढा पनि छैन, 5-7 मिनटको बाटो हो, तर यस प्रकारले बस्नुभयो। र ठिक छ, ठिक छ, म घडी हेर्दैछु। र यसरी अब यो प्रसङ्गलाई हामी भोलि अगाडि बढाउँछौँ। प्यारे सुन्दर साथजी, अगाडिको प्रसङ्ग धेरै मार्मिक प्रसङ्ग आउँदैछ र भोलिको प्रसङ्ग, पर्सिको प्रसङ्ग झन् भन झन् झन् खाए झन् मिठो भने जस्तो यस्तो प्रसङ्ग छ। र हजुर आफू पनि आउने, सबैलाई बोलाएर लिएर आउने र यो आनन्द युक्त चर्चाको लिने भन्दै चौपाई दोहोऱ्याउनलाई सबैले साथ दिनुहोला। बोलो सतगुरु महाराज के। भात भात बिलखे वहाँ घर के बीच में आप, न वे बुलावे न ये जाए तो क्यों कर होए मिलाप मिलाप। बोलो सतगुरु महाराज के, प्राणनाथ प्यारे के, महारानी बाईजुराज के, महाराजा छत्रसाल के, तीनों पुरी धाम के, गुरुजी मंगलदास महाराज के, सर्वे सुंदर साथ के, आजको आनंद के। प्रणाम। पिया तुम हो तैसे कीजिए जी हम जैसे तुम लीला करो मेरा तलफ। यो दिनु त यो।
आउनुहोस् है।
जय हो।
कोटको पालो।
ल आरती बोल्नु, आरती बोल्नु। जय हो।
आज दुईजना थपिए, त्यहाँ एकजना र एकजना
खै बोलेको त छिटो।
श्री प्राणनाथ भज रे स्वामी प्राणनाथ भज रे।
भज